जेनजीको सरकारमा चाहिँ जेनजी नदेखिनुको कारण चाहिँ के होला?
हजुर, अहिले हिजो भर्खर एकजना जेनजी चाहिँ मन्त्री हुनुभएको छ, बब्लु गुप्ताजी, के युवा तथा खेलकुद मन्त्री हुनुभएछ होइन।
हजुर,
सर्वप्रथम त उहाँलाई बधाई छ। र हामीले चाहिँ अब यो जेनजी आन्दोलन भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले सुरुमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जेनजी आन्दोलन भनेको चाहिँ अहिले युवाहरूले हुन्छ नि, जेनजी उमेर समूहका व्यक्तिहरूले गरेको आन्दोलन हो। यो कुनै एउटा पर्टिकुलर व्यक्तिले गरेको आन्दोलन होइन, यो चाहिँ फेसलेस मुभमेन्ट हो र यहाँ कुनै फेस पनि थिएन। फेस बिना गरिएको आन्दोलन भएको कारणले गर्दाखेरि चाहिँ यो आन्दोलन चाहिँ अहिले ठ्याक्कै जेनजीको कसलाई मान्ने भनेर चाहिँ अलिकति यहाँनिर विवाद आइरहेको कारणले गर्दाखेरि पनि जेनजी उमेर समूहको चाहिँ त्यहाँ प्रतिनिधित्व नहुन सकेको जस्तो महसुस भइरहेको छ मलाई चाहिँ पर्सनल्ली।
ओके। जस्तै जेनजी आन्दोलनको क्रममा चाहिँ धेरै जसो सुदूरपश्चिमबाट चाहिँ घाइते हुनुभएको छ होइन, शहीद हुने सङ्ख्या पनि त्यतातिरको अलिकति बढी छ।
हजुर हजुर हजुर
अनि सुदूरपश्चिमको चाहिँ प्रतिनिधित्व भएन भनेर पनि कुराहरू आइरहेको छ।
हजुर।
यहाँ के मन्त्री परिषदमा लायक व्यक्ति छैन सुदूरपश्चिममा? तपाईँहरूले नभेट्नु भएको हो त्यहाँ सिफारिस गर्नको लागि?
यस्तो हो, अब हामीले सिफारिस गर्ने भन्दा पनि होइन, यो चुनावी सरकार भएको कारणले गर्दाखेरि अहिलेको प्रधानमन्त्रीलाई चाहिँ के म्यान्डेट छ भन्दा 6 महिनाभित्र उहाँले चुनाव गराउनु पर्ने उहाँसँग ठुलो चुनौती छ। त्यो चुनौती भइरहँदाखेरि अब हामीले कुनै एउटा प्रदेशको मन्त्री बनाउने भन्दा पनि देशभरिमै प्रतिनिधित्व गर्न सक्ने कसलाई बनाउने त भनेर त्यसरी बनाइरहेको अवस्था हो। तर पनि हामीले हरेक ठाउँको प्रतिनिधित्व, हरेक समुदायको प्रतिनिधित्व चाहिँ गर्नुपर्छ भन्ने कुरा आइरहँदाखेरि चाहिँ त्यो ठाउँको नभेटिएको वा नदेखिएको भन्ने क्वेसन आउनु स्वाभाविकै हो। अब मलाई लाग्छ प्रधानमन्त्रीज्यूले खोजी पनि रहनु भएको होला, तर खोज्दा खोज्दै पनि उहाँले भेट्न नसक्नु पछाडिको कारण चाहिँ अब धेरै कारणहरू हुनसक्छ। उहाँ कसको म्यान्डेटमा उहाँले मन्त्री बनाइरहनु भएको छ, कस्तो हिसाबमा उहाँले मन्त्री परिषद गठन गर्न खोजिरहनु भएको हो भन्ने कुरा नै एकदमै अन्यलमा छ कि उहाँ आफै पनि अन्यलमा हुनुहुन्छ। मैले चाहिँ उहाँले जो जो मान्छेलाई मन्त्री बनाउन खोज्नुहुन्छ ती सबै व्यक्तिहरू विवादमा आइरहेको कारणले गर्दाखेरि पनि मन्त्री परिषद चाहिँ टुङ्गो लाग्न नसकेको र सायद त्यही कारणले गर्दाखेरि पनि सुदूरपश्चिमको प्रतिनिधित्व को हो त भनेर उहाँले खोज्न नसकेको अवस्था हो कि वा उहाँले खोज्दै गर्दा पनि उहाँले जसको म्यान्डेटमा मन्त्री बनाउन खोजिरहनु भएको छ त्यो म्यान्डेटमा बनाउने मान्छेलाई चित्त नबुझेको हुन पनि सक्छ।
जस्तै अहिले बनेको यो अन्तरिम सरकार जेनजी आन्दोलन थ्रु नै बन्या हो होइन, तर पछिल्लो समय यही सरकारले नै फेरि जेनजीहरूलाई नचिनेको अवस्था छ कि अलिकति रिकग्नाइज गर्न नसकेको जस्तो देखिन्छ।
हजुर हजुर
यो जेनजीहरू आफै आफै आफ्नो टिम बनाएर म हुँ, वास्तविक म हुँ भन्दै धेरै टिमहरू आइरहेका छन्।
हजुर
यसले अलिकति अन्यल सिर्जना गरेको हो।
हजुर। यसमा चाहिँ के छ भन्दाखेरि म चाहिँ यसमा प्रधानमन्त्रीज्यू आफै पनि जिम्मेवार देख्छु होइन। किन भन्दाखेरि जेनजी आन्दोलनले को जेनजीहरूको प्रतिनिधित्व गरेर आन्दोलन भएको कारणले गर्दाखेरि चाहिँ यो अहिले जे घटना घट्यो यो चाहिँ जेनजीहरूकै आह्वानमा चाहिँ मन्त्रीमण्डल गठन भयो वा सरकार बन्यो, प्रधानमन्त्री पनि जेनजीहरूले चुज गरे डिस्कर्डको माध्यमबाट भनेर यो जे भुइँ फैलाइरहेको छ बाहिर र जे भनिरहेको छ त्यो कारणले गर्दाखेरि पनि जेनजीहरूलाई प्रश्न गरिरहेका छन् जेनजी उमेर समूहभन्दा बाहिरका मान्छेहरूले होइन। र तर फेरि पनि भनिरहँदाखेरि होला जेनजीको आह्वानमा यो आन्दोलन भयो, विभिन्न फ्रस्ट्रेसन्सका कारणले गर्दाखेरि हामीले तिरेको ट्याक्सको चाहिँ मिसयुटिलाइजेसन भएको कारणले गर्दाखेरि। तर यो देश त जेनजीको मात्रै त होइन, यो देश त जेनएक्सको पनि हो, भोलि आउँदै गरेको जेन अल्फाको पनि होला, यो देश त शिक्षकहरूको पनि हो, यो देश तपाईँहरू जस्तो पत्रकारहरूको पनि हो, यो देश त सबै नेपाली नागरिकहरूको राष्ट्र हो नि त। त्यो भइरहँदाखेरि चाहिँ अहिले प्रधानमन्त्रीज्यूको कन्फ्युजन कहाँनिर देख्छु भन्दाखेरि उहाँ आफैले भनिरहनु भएको छ मलाई आधिकारिक जेनजी को हो भन्ने उमेर मैले थाहा पाउन सकिरहेको छुइनँ भनेर उहाँ आफै भन्नुहुन्छ एउटा बैठकमा। अनि फेरि अर्को बैठकमा उहाँले सर्टेन फेसेसहरूलाई राखेर चाहिँ यही हो जेनजीको प्रतिनिधि भनेर देखाउन खोजिरहनु भएको छ। यो उहाँकै कार्यशैलीमा विवादित देखियो कि यदि उहाँलाई आधिकारिक को हो भन्ने थाहा छैन भने उहाँले बोलाइरहेको फेस चाहिँ के को आधिकारिकताका रूपमा बोलाउनु भयो त?
यो कुराले गर्दाखेरि पनि हामीलाई प्रब्लम भइरहेको छ। र प्रधानमन्त्रीज्यूको काम भनेको चाहिँ के हो त भन्दाखेरि अहिले जसरी डिभाइड भइरहेको छ, सायद सरकारले पनि जेन्जीलाई युनाइट बनाउनलाई एउटा भूमिका खेल्न सक्थ्यो होला। उनीहरूले भन्नु पर्थ्यो नि त, विभिन्न ग्रुपहरू छन्, तपाईँहरूको ग्रुपबाट तपाईँहरूले एक एकजना प्रतिनिधित्व लिएर आइदिनुहोस् वा यो यो क्लस्टरमा चाहिँ तपाईँहरूले प्रतिनिधि पठाइदिनुहोस् भनेर उहाँले भनिरहँदाखेरि विभिन्न ग्रुपबाट पठाइदिनुहोस् भन्दै गर्दा बढीमा 100 ग्रुप हुन्थ्यो होला, 200 ग्रुप हुन्थ्यो होला, तर एउटा न एउटा प्रतिनिधि त हरेक ग्रुपको रिप्रेजेन्टेसन त हुन्थ्यो नि त। त्यहाँनिर भइसकेपछि विभिन्न थट्सहरू हुन्थ्यो होला, डिभाइडेड हुन्थ्यो होला, तर एउटा कमन एजेन्डामा उभिन सक्ने ठाउँ त हुन्थ्यो नि त। हो, we believe कि हामीसँग अहिले हिजोको दिनमा आन्दोलन किन सफल भयो त भन्दाखेरि एउटा कमन एजेन्डा के थियो भन्दाखेरि हाम्रो एन्टी करप्सन, हामी सबैजना करप्सनको विरुद्धमा थियौँ र हामीले के पनि बिलिभ गर्थ्यौँ भन्दाखेरि संविधानभित्र विभिन्न फल्ट्सहरू छन्, त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने पक्षमा पनि हामी थियौँ। त्यस कारणले गर्दाखेरि हिजो कुनै एउटा वर्ग दुश्मन भइदिएर चाहिँ हिजो आन्दोलन सफल भयो, तर आज विभिन्न भोइसहरू स्क्याटर्ड भइरहेका छन् के एजेन्डाजहरू नै के हो त एजेन्डा भनेर हिजोको दिनमा जे एजेन्डा लिएर आन्दोलन गरिएको थियो आजको अवस्थासम्म आइपुग्दाखेरि एजेन्डा नै बिर्सिन थालिसकियो के। र मैले पटक पटक भन्नु परिरहेको छ कि हाम्रो एजेन्डा चाहिँ यो थियो है, हामीले यसका लागि आन्दोलन गरेका थियौँ, हामीले कुनै मन्त्री पद पाउनको लागि, शक्ति आर्जन गर्नका लागि वा कुनै पनि चिज आर्जन गर्नका लागि हामीले आन्दोलन गरेको थिएनौँ। हामीले नितान्त देशमा सुशासन चाहिन्छ, युथ रिप्रेजेन्टेसन्स चाहिन्छ, हाम्रो भोइसहरू चाहिँ भोइसलेस भयो, हामीले तिरेका ट्याक्स चाहिँ विभिन्न ठाउँमा मिसयुटिलाइज भए, त्यसलाई चाहिँ रोक्नुपर्छ भनेर यो मुभमेन्ट भइरहेको थियो। तर आज आउँदाखेरि हाम्रो एजेन्डा एकातिर र व्यक्तिगत धारणालाई चाहिँ एजेन्डा भनेर भनियो कि यदि मैले नै पनि भोलि कोही कुनै धारणा दिन्छु भने त्यो मेरो व्यक्तिगत धारणा हुन्छ कि त्यो जेन्जीको एजेन्डा चाहिँ हुँदैन।
ओके, यो भदौमा जुन 23 गते र 24 गते दुई दिन चाहिँ आन्दोलन भयो होइन, अब यसलाई चाहिँ कसो भने छुट्टा छुट्टै तरिकाले हेर्नुपर्ने भनेर चाहिँ कुराहरू आइरहेको छ।
हजुर हजुर हजुर।
तपाईँले भदौ 23 र 24 गतेलाई चाहिँ कसरी हेर्नु भएको छ?
भदौ 23 गते भनेको चाहिँ सेप्टेम्बर 8 होइन। यो सेप्टेम्बर 8लाई सम्झिँदै गर्दाखेरि म सेप्टेम्बर 5, 6, 7मा बसेका बैठकहरू पनि सम्झिन्छु कि त्यो बैठकहरूमा हामीले के भनेका थियौँ त भन्दाखेरि यो आन्दोलन भनेको चाहिँ जेन्जीहरूको आन्दोलन हो है, प्लिज जेन्जी बाहेक कोही पनि नआइदिनु होला, जो जेन्जी उमेर समूहमा बिलङ गर्नुहुन्छ उहाँहरू मात्रै यो आन्दोलनमा आइदिनु होला भनेर पटक पटक हामीले विभिन्न सामाजिक सञ्जालहरू त बन्द भएका थिए, तर हामीसँग टिकटकको माध्यमबाट हामीले अर्को VPN use गरेर हामीले चाहिँ भनिरहेका थियौँ होइन। तर यहाँनिर के भयो त भन्दाखेरि सेप्टेम्बर 8मा अल्दो जेन्जीलाई बोलाएको, त्यहाँनिर होला उहाँहरू जेन्जीको सपोर्टर भएर आइदिनु भयो, तर जेन्जीको सपोर्टर भएर आइदिइरहँदाखेरि पनि त्यो कुराले पनि उहाँहरूलाई पनि मेरो चाहिँ व्यक्तिगत उहाँहरूलाई पनि प्रश्न छ के, किन भन्दा हामी जेन्जीहरूले आह्वान गरेको आन्दोलन थियो, हामीले जेन्जीहरूलाई मात्र बोलाएको थियौँ, तपाईँहरू नन जेन्जीहरू किन त्यो आन्दोलनमा आउनुभयो? ती सबै व्यक्तिहरूले चाहिँ उत्तर दिनुपर्छ यो कुराको। मलाई चाहिँ त्यो लाग्छ है। पहिलो कुरा चाहिँ मेबी उहाँहरूले मिलाइदिन आउनुभयो होला, सपोर्टको लागि आउनुभयो होला, त्यसको लागि हामी आभारी छौँ, हामी सम्मान गर्छौँ। तर त्यो जब भदौ 23मा चाहिँ यो सबै घटना घटिसकेपछि चाहिँ भदौ 24को दिन जब हाम्रो भदौ 23मा हाम्रा जेन्जी साथीहरूको मृत्यु भयो, धेरैजना चाहिँ अनस्टेबल कन्डिसनमा पुग्नुभयो, कतिजना घाइते हुनुभयो, अझै कतिजना घाइतेहरू अस्पतालमा उपचाररत अवस्थामा हुनुहुन्छ, ट्रमामा हुनुहुन्छ, अझै कतिजनाको हात खुट्टा गएको छ होइन। त्यो दृश्य देखेर 24मा मान्छेहरू, धेरै मान्छेहरू चाहिँ जेन्जी बाहेकका मान्छेहरू पनि स्वतःस्फूर्त रूपमा चाहिँ हामी बोल्नुपर्छ भनेर कतिजना चाहिँ इमोसनली ब्रेकडाउन भएर सेन्सिटिभिटीलाई बुझेर एटलिस्ट रिजाइन माग्नको लागि पनि हामी सडकमा जानुपर्छ भनेर आउनुभएको थियो होइन।
तर त्यहाँनिर जेनजी समूहका साथीहरू पनि आउनुभयो। भदौ 24 का दिन पनि धेरै साथीहरूको मृत्यु भएको छ त्यो दिन पनि होइन, 23 बाहेक 24मा पनि यो कुरा चाहिँ कतिजनाले उठाइरहनु भएको छैन होइन। र 24मा चाहिँ के भयो, के घटना घट्यो त भन्दाखेरि हाम्रो यति धेरै पब्लिक प्रपर्टीहरू चाहिँ डिस्ट्रक्सन भयो। जो मान्छेहरू चाहिँ आफूले आफूलाई इन्फ्लुएन्सर भनिरहनु भएको छ ती व्यक्तिहरूको पनि भिडियो सार्वजनिक भइरहेको छ दिनदिनै होइन। उहाँहरू पनि डिस्ट्रक्सन गराउनको लागि वान अफ the part भइरहेको जस्तो देखिरहेको छ। अब त्यो कुरा त के हो भन्ने कुरा अनुसन्धानले देखाउला, तर हामी कहिले पनि डिस्ट्रक्सनको पक्षमा थिएनौँ। र if you ask अस होइन, हाम्रो म लगायतका अरू धेरै साथीहरूलाई तपाईँले सोध्नुभयो भने जो साँच्चीकै जेनजी उमेर समूहमा बिलङ गर्नुहुन्छ र जेनजीले बोलिरहेको भोइसलाई चाहिँ उहाँहरूले चाहिँ welcome गर्नुहुन्छ, ती व्यक्तिहरूलाई तपाईँले सोध्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामी कुनै पनि किसिमको डिस्ट्रक्सन चाहिँ हामीलाई स्वीकार्य छैन के, चाहे त्यो प्राइभेट प्रपर्टी होस्। म त इभन प्राइभेट प्रपर्टी जलाउने पक्षमा पनि छैन, not only public प्रपर्टीको कुरा होइन, कोही व्यक्तिको प्राइभेट प्रपर्टी जलाइदिने हाम्रो उद्देश्य थिएन। हाम्रो उद्देश्य के थियो त भन्दाखेरि करप्सन गरिरहेको छौ, त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ छानबिन हुनु पर्यो, यो कारणले गर्दाखेरि चाहिँ करप्सन भयो भनेर देखाइदिनु पर्यो भनेर हामीले गरिरहेको हो नि त। सिंहदरबार जलिरहँदाखेरि म त त्यो दिन म गएको थिएँ होइन, सिंहदरबार जलाउनु हुँदैन भनेर रोक्नलाई गएको थिएँ पूर्वी गेटको बाहिरपट्टि। तर म लगायतका अरू धेरै साथीहरू पनि हुनुहुन्थ्यो त्यो दिन जब हामी गइरहेको थियौँ। तर त्यो हाम्रो कन्ट्रोलमा थिएन, हामीले चाहेर पनि रोक्न सक्ने अवस्था थिएन। यस्तो अवस्था थियो कि हामीलाई सँगै लगेर जलाउलान् भन्ने हामीलाई डर थियो कि हामीले रोकिरहँदाखेरि पनि त्यो रोक्न नसक्दाखेरि हामी एकदमै दुखी भएको थियौँ। हामी कति धेरै साथीहरू त त्यो दिन हामी ला अब हाम्रो देश अरूकै हातमा जाने हो कि भनेर हामी बसेर हामी रोइरहेको थियौँ कि हाम्रो सिंहदरबार जलिरहँदाखेरि, इभन संसद भवन जलिरहँदाखेरि पनि मलाई पर्सनली एकदम धेरै पेनफुल भएको थियो। कतिजनाले कन्क्रिटको बिल्डिङ भनिरहनु भएको छ, नो, त्यो कन्क्रिटको बिल्डिङ थिएन, ती बिल्डिङ्सहरूले हिस्ट्री क्यारी गर्थे, ती बिल्डिङहरूले चाहिँ एउटा मेसेज क्यारी गर्थे हाम्रो लागि चाहिँ पर्सनली। त्यो हाम्रो राष्ट्रको धरोहर हो। जसरी बालबालिका जेनजीहरूलाई मारियो त्यो एकदमै गलत थियो, यो कुनै पनि चिजसँग तुलना गर्न सकिँदैन भनेर जसरी हामीले भनिरहेका छौँ, हामीले यो पनि भन्न सक्नुपर्छ कि ती भवनलाई कन्क्रिटको भवन नभनियोस्, यिनीहरूलाई जलाउनु पनि कुनै चिजसँग तुलना गर्न सकिँदैन भन्न सक्नुपर्छ कि यदि साँच्चीकै हामी नेपालको नागरिकता बोकेर हिँड्छौँ भनेदेखि। तर त्यो बाहेक अरू अरू परिभाषा लिएर उहाँहरू अगाडि आउनुहुन्छ भनेदेखि I doubt के उहाँ नेपाली नागरिक नै हो त।
यो देशको भ्रष्टाचार विरुद्ध चाहिँ हरेक उमेर समूहलाई चाहिँ असन्तुष्टि थियो होइन, र यसको लिड गर्यो जेनजीले होइन, सुशासन चाहिन्छ देशमा भनेर आन्दोलनको लिड गर्यो जेनजीले होइन।
हजुर थियो, हजुर हजुर हजुर
र नैतिक रूपमा लगभग धेरै वर्ग समूहले समर्थन गरेको आन्दोलन पनि हो।
हो,
र हेर्दा हेर्दै अहिले स्थिति कस्तो आयो भने यो कुखुरा मार्न गएको जेनजी बाघ मर्यो भन्ने खालको चाहिँ टिका टिप्पणीहरू आइरहेका छन् होइन।
हजुर हजुर हजुर
त्यो सँगसँगै अब जेनजीहरूको चाहिँ पत्रकारहरूसँग बोल्ने शैली, त्यसमाथि 5 स्टार होटलमा पत्रकार सम्मेलन गर्ने अनि भेप तानेका चाहिँ भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट हुने, यो हुँदाखेरि चाहिँ यो आन्दोलन चाहिँ अब तुइने नै भयो, फेरि पनि पुरानै राजनीतिक दल नै चाहिने भयो भन्ने खालको अवस्था आउँदै गरेको छ।
हजुर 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 हजुर।
यो कुराहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ सम्बोधन गर्नुहुन्छ त?
यस्तो यसमा चाहिँ के हो भन्दाखेरि हामीले हिजो पनि हामीले कुनै व्यक्ति दललाई निषेध गरेर आन्दोलन गरेको होइन, दल सुध्रिनु पर्यो भनेर आन्दोलन गरेको हो होइन। जसरी I still remember के म 12-13 वर्ष हुँदाखेरि पनि मैले टिभीमा खोलेर हेर्ने अनुहारहरू प्रमुख दलका नेताहरू को छन् भन्दाखेरि शेरबहादुर देउवा, केपी ओली, प्रचण्डहरू नै हुनुहुन्थ्यो होइन। तर अहिले ठ्याक्क केही वर्षपछि ठ्याक्क आफ्टर मोर देन इयर्स 13 भनेको अहिले फेरि फर्केर हेर्दाखेरि पनि को हो त फेस भनेर हेरिरहँदाखेरि त्यही फेसेसहरू नै छन्। Maybe one of the frustration हाम्रो चाहिँ के थियो त भन्दाखेरि यो बिचमा चाहिँ नयाँ फेसहरू चाहिँ जन्मिन नसकेको हो कि जन्माउन नदिएको हो कि त्यो फेसमा चाहिँ ग्याप भयो के। हामी चाहिँ अब तपाईँहरू चाहिँ सल्लाहकार बस्दिनु पर्यो, तपाईँहरू निशर्त चाहिँ बिदाई हुनु पर्यो भनेर चाहिँ यो पनि एउटा आह्वान थियो के, यो पनि एउटा सन्देश दिन खोजेको हो के जेनजीहरूले। अब हामीलाई पुरानो फेस मात्रै हामीलाई स्वीकार्य छैन, हामी दललाई निषेध गर्दैनौँ। If we are living in होइन डेमोक्रेटिक कन्ट्री नै हामी बस्छौँ र यही संविधानलाई हामीले मान्ने हो भने यो संविधानले अर्को पनि के भनेको छ भन्दाखेरि फर्मेसन अफ पोलिटिकल पार्टी भनेर संविधानको धाराभित्र लेखिएको छ। र यो संविधानले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई चाहिँ दल खोल्नको लागि वा दलमा आबद्ध हुनको लागि चाहिँ उसको चाहिँ स्वतन्त्र अधिकार हो भनेर चाहिँ संविधानले भनिरहँदाखेरि हामी भन्दैनौँ कि दलभित्रका सबै मान्छेहरू चाहिँ खराब छन्। हो, केही फेसेसहरू खराब भए, केही फेसेसहरू खराब भएका कारणले गर्दाखेरि सबै व्यक्तिहरूलाई चाहिँ एउटै डालोमा राखेर यी सबै खराब हुन् भनेर हेरियो। कतिले चाहिँ के पनि भाष्य बोलिरहनु भएको छ भन्दाखेरि फाउन्डेसनै खराब भयो भनेदेखि कसरी नयाँ मान्छे राम्रो आउन सक्छ भनेर हामीले बिलिभ गर्न सक्छौँ त भनेर भनिरहँदाखेरि होला फाउन्डेसन्स केही कारणले गर्दाखेरि खराब भएका हुन सक्छन्, तर फाउन्डेसन भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ कि काङ्ग्रेस जस्तो दल होइन ले बोकेको एउटा विचार खराब छ त, उसले त डेमोक्रेटिक विचारधारा बोकेर हिँडिरहेको छ, उसले त देशमा डेमोक्रेसी होस्, हामीले लोकतन्त्रको विचारलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर भनिरहेको छ। अर्को नेपाल कम्युनिस्ट पार्टीले, जति पनि कम्युनिस्ट पार्टीहरू छन् नेपालमा, कम्युनिस्ट पार्टीले बोकिरहेको विचार खराब छ त, पछि परेका वर्गहरूलाई, जो पछि छन् ती वर्गहरूको आवाज चाहिँ हामीले बोलिदिनुपर्छ, सीमान्तकृत वर्गहरूको आवाज चाहिँ हामीले सम्बोधन गर्नुपर्छ, हामी दुवैजना एउटै ठाउँमा बसेर हिँड्नुपर्छ भनेर बोलिरहेको भाष्य हो नि त कम्युनिजमले। तर त्यो भाष्य त गलत थिएन, तर जसरी यसलाई लिड गरियो, यो भाष्यभन्दा बाहिर गएर उहाँहरूले लिड गर्नुभयो, त्यो लिडप्रति हाम्रो क्वेसन हो कि तपाईँहरूले यस्तो राम्रो विचार बोकेर पार्टी त फर्मेसन गर्नुभयो, तर त्यो पार्टी जुन विचार बोकेर फर्मेसन गर्नुभएको थियो त्यही विचारमा चाहिँ हिँड्न सकेको छैन भनेर चाहिँ हाम्रो पहिलो क्वेसन हो होइन। र त्यसकै लागि चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। र अगेन we से हामी चाहिँ के भन्छौँ भन्दा दलको विकल्प दल नै हुन्छ, त्यस कारणले गर्दाखेरि बरु हामी वैकल्पिक शक्ति बनाएर अगाडि बढ्न सक्छौँ, तर हामी लोकतान्त्रिक मुलुकमा हुर्किएको मान्छे होइन, हामी आफ्नो भोटिङ राइट प्रयोग गर्छौँ भनेदेखि हामीले चाहिँ लोकतान्त्रिक विधि प्रक्रियालाई हामीले खराब भन्नु हुँदैन, यो कुरालाई चाहिँ हामीले welcome गर्नुपर्छ। र जेनजीहरूको कुरा गरिरहँदाखेरि जेनजीहरूलाई पनि गल्ती गर्ने छुट छैन। यो हिजो हामीले आन्दोलन गऱ्यौँ, त्यस कारणले गर्दाखेरि आज हामीले जे बोले पनि हुन्छ भन्ने कुरा चाहिँ हामीलाई छुट छैन। किन भन्दा अहिले हामीले बोलिरहेको कुरा, हामीले भनिरहेको कुरा विश्वले हेरिरहेको छ, अहिले त हामीलाई वाच गरिरहेको छ नि त। जेनजी आन्दोलन नेपालमा भयो, यसले चाहिँ यस्तो खालको स्वरूप लिएर आयो भनिरहँदाखेरि त अहिले यो आन्दोलन नेसनल मात्रै नभएर वर्ल्डले वाच गरिरहेको टाइममा हामीले के बोलिरहेको छौँ भन्ने मेसेजले चाहिँ यो धेरै फरक पार्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म विभिन्न साथीहरूले बोलिरहेको अभिव्यक्ति पनि हेरिरहेको छु, उहाँहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि प्लिज तपाईँहरू चाहिँ संयमित भएर बोलिदिनुहोस्। यदि बोल्न आउँदैन भनेदेखि बरु नबोलिदिनुहोस्, सबैजनाको एउटै क्वालिटी हुन्छ भन्ने पनि छैन। तर हामीले बोलिरहेको मेसेजले चाहिँ मान्छेले के कुरा टिप्छ त भन्ने कुरा पनि is very important के। बरु मैले बोलेर कसैलाई गलत मेसेज जान्छ, कसैको सेन्सिटिभिटीमाथि चाहिँ उहाँहरूलाई चाहिँ प्रहार हुन्छ भनेदेखि म चुप लाग्नु बेटर ठान्छु कि बरु म बोल्दिनँ। तर बोल्नै पर्ने अवस्था आइरहँदाखेरि त बोल्नु पर्यो नि त। सुशासनको मुद्दामा हामीले बोल्नु पर्यो, भ्रष्टाचार भइरहेको छ भनेदेखि हामीले बोल्नु पर्यो। र जेनजीको म्यान्डेटमा बनेको यो सरकार हो भनेदेखि यो सरकारलाई पनि गल्ती गर्ने छुट छैन, यो सरकार सफल हुनैपर्छ र यो सरकारले चाहिँ जेनजीले बोकेका म्यान्डेटहरूलाई चाहिँ फुलफिल गर्नुपर्छ। यदि गरिएन भनेदेखि चाहिँ यत्रो दुःख गरेर हामीले यो सबै आन्दोलन गरेको यो चाहिँ खेर जान्छ। र यो सरकारले चाहिँ कस्तो भन्दाखेरि आन्दोलनलाई संस्थागत गरौँ भनेर सबै साथीहरूले भोइस त बोलिरहनु भएको छ, तर संस्थागत कसरी गर्ने त भन्ने भोइस चाहिँ आइरहेको छैन।
र संस्थागत गर्नको लागि त गभर्मेन्टको फर्मेसनमा मात्रै क्वेसन गरेर त भएन होला नि त। अदालतभित्र पनि जसरी भ्रष्टाचारका मिसिलहरूलाई चाहिँ हेरिने एउटा प्रविधि बसेको छ, त्यहाँनिर पनि हामीले क्वेसन गर्ने होला। जसरी प्रशासनमा चाहिँ केही व्यक्तिहरूलाई दलकै कुनै पनि दलमा आबद्ध भए मात्रै उसलाई प्रशासकीय प्रमुख बनाइदिने जुन एउटा विम चलिरहेको छ, त्यहाँ पनि हामीले क्वेसन गर्नुपर्ने होला। यी सबै कुरामा चाहिँ सुधार नभए बेरसम्म हाम्रो आन्दोलन चाहिँ संस्थागत हुन सक्दैन र संस्थागत गर्नको लागि चाहिँ यो सरकारले एकदमै इम्पोर्टेन्ट भूमिका खेल्नुपर्ने भएको छ। यदि उहाँहरूले गल्ती गर्नुभयो भने भोलि हामीमाथि क्वेसन आउँछ र हामी त्यो क्वेसनको उत्तर दिन हामी तयार छौँ कि छैनौँ त, भोलि त्यसको लागि पनि हामी तयार हुनुपर्ने अवस्था छ।
यो सुशीला कार्की नेतृत्व सरकारको चाहिँ अन्तिम शर्त भनेको सुशासन हो है।
हजुर हजुर
सरकार गठन भएको पनि यतिको दिन भइसकेको छ।
हजुर।
मन्त्री परिषद सदस्यहरूको सम्पत्ति सार्वजनिक नहुनुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यसमा चाहिँ हामीले पहिलो दिनदेखि नै हामीले के भनिरहेका छौँ भन्दाखेरि होइन, हामी केही साथीहरू जो यो उमेर समूहमा बिलङ गर्नुहुन्छ, हाम्रो एउटै भोइस भनेको चाहिँ सार्वजनिक गरिनु पर्यो सम्पत्ति भनेर हामीले गृहमन्त्री ओम प्रकाश अर्याल सरलाई पनि हामीले क्वेसन गरिरहेको छौँ, हामीले पीएम सुशीला कार्कीलाई पनि हामीले भनिरहेको छौँ। तर अब हामीलाई चाहिँ के पनि लाग्न थालिसक्यो भन्दा अहिलेको अवस्थामा आइरहँदाखेरि उहाँहरूले सम्पत्ति सार्वजनिक नगर्नु पछाडिको कारण के हो, यो कुरा चाहिँ उहाँहरूले भनिदिनु पर्यो। होइन भनेदेखि उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नु पर्यो। यो कुरालाई चाहिँ हामी सबैले चाहिँ it has become a very huge question के हामी आफैलाई पनि प्रश्न गरिरहेको छौँ कि हाम्रो मुभमेन्ट यत्तिकै लागि भएको थियो त, अनुहार फेर्नका लागि मात्रै हाम्रो मुभमेन्ट त भएको त थिएन। हामी त सुशासनको लागि हामीले मुभमेन्ट गरेका थियौँ होला, हामीले त भ्रष्टाचार अन्त्य गर्नका लागि हामीले मुभमेन्ट गरेका थियौँ होला। तर हामीले ती सबै कुराका लागि हामीले मुभमेन्ट गरिरहँदाखेरि पनि, यी लगायतका म्यान्डेट बोकिरहँदाखेरि पनि हाम्रो म्यान्डेटै यो सरकारले फलो गर्दैन भनेदेखि हाम्रा त्यत्र साथीहरू झन्डै 78 जनाको मृत्यु भएको छ। उहाँहरूले बगाएको रगत यत्तिकै खेर जाने त होइन, उहाँहरूले त्यो रगतमाथि राजनीति गर्न त खोज्नु भएको होइन भन्ने कुरा पनि अहिले हामीलाई ठुलो प्रश्न भइरहेको छ के। र मलाई लाग्छ उहाँले चाहिँ यो प्रश्नको छिट्टै उत्तर पनि दिनुहुन्छ होला र सकेसम्म उहाँले छिट्टै सम्पत्ति सार्वजनिक गर्नुहोला भनेर मैले उहाँलाई यहीँबाट अनुरोध पनि गर्न चाहेँ।
अलिकति यो सरकारको कार्यशैली चाहिँ जेनजी आन्दोलनको म्यान्डेट विपरीत हो भन्ने डाउट गर्नुभएको हो तपाईँले?
समवाट अलिअलि डाउट गर्नुपर्ने स्थिति आइरहेको छ। किन भन्दाखेरि यदि 6 महिनाभित्र चुनाव हुनुपर्ने हो भनेदेखि यो सरकारले महिनौसम्म यसलाई मन्त्री परिषद गठन गरिरहने छुट छैन। यदि 6 महिनामा चुनाव हुने सरकार हो भनेदेखि त यसले त 1 महिनाभित्रै मन्त्री परिषद गठन गरिसक्नुपर्ने हो नि त। तर अहिलेसम्म गठन हुन नसक्नु पछाडिको अवस्था के हो, कारण के हो? यदि यो सरकार 5 वर्षको लागि बनेको सरकार थियो भनेदेखि, 3 वर्षको लागि बनेको सरकार थियो भनेदेखि यसले 6 महिनासम्म पनि मन्त्री परिषद गठन गर्ने छुट छ। तर यो सरकार 6 महिनाभित्र यसलाई चुनाव गराउनु पर्ने म्यान्डेट छ। त्यो सँगसँगै हाम्रा यत्रो धेरै साथीहरूको रगत बगेको छ, त्यो रगत कसले बगायो र कसको कारणले बग्यो भनेर त्यसमाथि पनि छानबिन गर्नुपर्ने अवस्था छ। अझै कति धेरै घाइतेहरू अस्पतालमा उपचाररत अवस्थामा हुनुहुन्छ, उहाँहरूको पनि कुरा सम्बोधन गर्नुपर्ने छ चुनाव सँगसँगै। यो तीनवटा काम त सरकारले तत्कालै गरिहाल्नुपर्ने हो नि त। तर सरकारले, चुनावी सरकारले त यहाँनिर राजनीतिक नियुक्तिहरूको विषयमा काम गरिरहेको छ, राजदूतहरू फिर्ता बोलाउने काम गरिरहेको छ। यो सबै सरकारले चाहिँ गल्ती गरिरहेको छ अहिलेसम्म जे जे गरिरहेको छ। अझै पनि सरकार सुध्रेन भनेदेखि भोलि हामीलाई नै क्वेसन आउने हो। त्यस कारणले गर्दाखेरि हाम्रो उमेर समूह भनेको हामी हिजो पनि क्रिटिक थियौँ, आज पनि क्रिटिक हौँ र भोलिको दिनमा जुनसुकै गभर्मेन्ट आए पनि हामी क्रिटिक हुनैपर्छ र हामी अहिले पनि हामी क्रिटिक हौँ।
6 महिनाभित्र चुनाव गराउनु पर्नेछ, लगभग अब यो दोस्रो महिना रनिङ छ होइन।
हजुर हजुर
त्यसमाथि मन्त्री परिषद विस्तार पनि किस्ता किस्तामा भइरहेको छ।
हजुर।
यो पनि अब स्वाभाविकै लिने होला यहाँसम्मको कुरालाई होइन।
हजुर
तर मन्त्री परिषदमा सिफारिस भएका जुन व्यक्तिहरू छन् होइन, उनीहरू अत्यन्त विवादित होइन, अनि लगायत धेरै तमासाहरू देखिराखेको छ होइन।
हजुर
किनभने मन्त्री परिषदको शपथ ग्रहणमै जान रोक्नुपर्ने अवस्था सिर्जना भएका व्यक्तिहरू सिफारिस भइरहेका छन्।
हो हजुर।
यो के खालको तमासा हो यो?
त्यही त, यो कुरा चाहिँ हामीले पनि क्वेसन गरिरहेको छौँ होइन। अब यो रातारात मन्त्री परिषद विस्तार गर्न कुद्नुपर्ने कहिले होइन, कहिले मन्त्रीको नाम फाइनलाइज भइसकेपछि त्यो नाम हटाइनु पर्ने। यो सरकारले पनि मन्त्री परिषद विस्तार गर्न चाहिँ खेलाची नै गरेको जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि उहाँहरूले त यो कति संवेदनशील समयमा यो सरकार गठन भएको हो कि त्यो कुरा उहाँहरूले बिर्सिनु भयो कि जस्तो पनि महसुस भइरहेको छ कि। यदि उहाँहरूले बिर्सिनु भएको छैन भनेदेखि हामी चाहिँ बिर्सिन तयार छैनौँ। हाम्रो साथीहरूले बगाएको रगत हामी हरेक दिन हामी सम्झाउँछौँ र हामी सम्झिरहन्छौँ। I don't know यो कहिलेसम्म यो कुरा हामी सम्झिरहनेछौँ, तर अहिलेसम्म चाहिँ हामीले सम्झिरहनेछौँ र हामी जीवनभर यो कुरा हामीले बिर्सिने पनि छैनौँ। र यही कुरा यो यसकै आडमा यो सरकार बनेको हो भने यो सरकारलाई पनि त्यो बिर्सिने छुट छैन। हामी यति धेरै रगतहरू बगेका छन्, त्यही रगतमाथि टेकेर यो सरकार बनेको हो भन्ने कुरा यो सरकारले बिर्सिनु हुँदैन। स्कुले बालबालिकाहरू जो युनिफर्म लगाएर आन्दोलनमा गइरहेका थिए, मेरो भविष्यको चिन्ता छ भनेर उहाँहरू आउनु भएको थियो, उहाँहरूमाथि गोली प्रहार भएको छ। अहिलेसम्म 14,000 हतियारहरू बाहिर छन्। त्यो सँगसँगै कति धेरै प्रहरीका युनिफर्महरू चोरी भएको छन्। यस्तो अवस्थामा गृहमन्त्रीज्यूले त प्रहरी प्रशासनलाई त विश्वासमा लिएर काम गर्न सक्नुपर्ने हो नि त। तर उहाँले अहिलेसम्म प्रशासनलाई नै विश्वासमा लिन सक्नु भएको छैन भनेदेखि हामीले चाहिँ के आधारमा अब गृहमन्त्रीलाई विश्वास गर्ने हो त? साथीहरूले गृहमन्त्रीको राजीनामा माग्न थालिसक्नु भएको छ। यो कस्तो मजाक हो यो, होइन? यदि यस्तै हुँदै जाने हो भनेदेखि चाहिँ फेरि पनि हामीले गरेको आन्दोलन चाहिँ खेर जान्छ, हामीले बगाएको रगत चाहिँ खेर जान्छ र फेरि हामी अर्को आन्दोलन गर्नको लागि हामी तत्कालै तयार पनि छैनौँ। यो लेभलको आन्दोलन गर्नको लागि अझै कति वर्ष लाग्ने हो भन्ने कुरा हामीलाई थाहा छैन, होइन? र यो फेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सरकारले चाहिँ यसरी किस्ताबन्दीमा चाहिँ मन्त्री परिषद विस्तार नगरियोस्, होइन, सकेसम्म चाँडै गरियोस्। होइन भनेदेखि अब यो सरकारलाई चुनाव गर्नुपर्ने म्यान्डेटले गएको छ। सकेसम्म राजनीतिक हामीले दलको विकल्प दल नै हो भनेर भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिक दललाई विश्वासमा लिएर चुनाव गराउनु पर्नेछ। अहिलेसम्म राजनीतिक दलसँग प्रधानमन्त्रीले एकचोटि पनि बैठक बसेको हामीले चाहिँ महसुस गरेनौँ र देखेनौँ पनि। राष्ट्रपतिज्यूले आह्वान गरेर राष्ट्रपति निवासमा चाहिँ दलहरूसँग बैठक बसिरहेको छ। अहिलेसम्म जति पनि बैठक बसेको छ। राष्ट्रपति भनेको संविधानको संरक्षक हो। हाम्रो संविधानको संरक्षकलाई पटक पटक विवादमा ल्याउने काम यो सरकारले किन गरिरहेको छ भन्ने कुरा हामीले बुझिरहेको छैनौँ। दलहरूसँग बैठक नै बस्ने हो भनेदेखि प्रधानमन्त्रीले आह्वान गरेर प्रधानमन्त्री कार्यालयमा बैठक बसिनुपर्ने हो र दलहरूलाई विश्वासमा लिएर तपाईँहरू चुनावमा जानुहोस् भनेर एउटा समन्वय समिति बनाउने हो कि दलहरूसँग संवाद गर्नको लागि, वा एउटा केही न केही त म्यान्डेट बनाएर त अगाडि बढ्नुपर्ने होला नि त। तर अहिलेसम्म हामीलाई यो कुरा थाहा छैन कि दलहरूसँग संवाद चाहिँ कसले गरिरहेको छ भन्ने कुरा। त्यो संवादको बाटो त खोलिदिनु पर्यो नि त। यदि दलहरूलाई विश्वासमा लिन सकिएन भनेदेखि त चुनाव हुने त सम्भावना त देखिँदैन। र यदि चुनाव भएन भनेदेखि हामीले यो सबै गरेको आन्दोलन कसरी संस्थागत होला, हामीले बगाएको रगत कसरी चुक्ला भनेर पनि हामीले चाहिँ अहिले क्वेसन गर्नुपर्ने अवस्था आइरहेको छ कि अहिलेसम्म इन्भेस्टिगेसन प्रोसेस सुरुवात भएको छैन, कसले कसलाई मुद्दा हाल्ने, यो त एकदम मजाक जस्तो बनाइरहेको छ कि। यो भनेको कस्तो देखिरहेको छ भन्दाखेरि जेनजीहरूलाई पनि हल्का रूपमा लिइरहेको छ। अहिलेसम्म जेनजीहरूलाई चाहिँ गम्भीर रूपमा लिएको छैन, सेन्सिटिभिटी बुझेको छैन आन्दोलनको सेन्सिटिभिटी त एटलिस्ट बुझ्नु पर्यो नि। अझै पनि के भनिरहनु भएको छ भन्दा केपी ओलीले नै पनि यो हाउको आन्दोलन हो रे भनेर भनिरहनु भएको छ। तपाईँहरूले हामीलाई हाउ भनेर सम्झिनु भएको छ।
भनेदेखि चाहिँ तपाईँहरू गलत हुनुहुन्छ भनेर पनि हामी भन्न चाहन्छौँ।
यो सरकारले काम चाहिँ कसरी गर्नुपर्छ?
यो सरकारको भनेको दुई तिनवटा काम चाहिँ मैले देखेको होइन। पहिलो काम भनेको यदि यो चुनावी सरकारै हो भनेदेखि सरकारले हिजोको दिनमा जसरी हाम्रो 23 र 24मा विभिन्न जेनजीहरूलाई चाहिँ मृत्यु गरियो होइन, जसको कारणले गर्दाखेरि भएको हो, त्यसको पोस्टमार्टम रिपोर्ट अघि बिहान भर्खर एउटा कुन न्युज च्यानलमा पब्लिस भएको देखिरहेको थिएँ होइन। तर अहिलेसम्म पनि पोस्टमार्टम रिपोर्ट पब्लिस गर्न सकिएको अवस्था छैन। त्यो पोस्टमार्टम रिपोर्ट सार्वजनिक गरेर चाहिँ यो सरकारले चाहिँ को को दोषी हुन् त उनीहरूलाई चाहिँ इन्भेस्टिगेसनको दायरामा लिएर आउनु पर्यो, पहिलो काम भनेको। दोस्रो काम भनेको हाम्रो नाममा जे जे विध्वंस भए जेनजीहरूले गरेको हो भनेर प्राइभेट पब्लिक बिजनेस प्रपर्टीहरू जति पनि विध्वंस भयो ती सबै चिजलाई चाहिँ जो जसले विध्वंस गरेका हुन् विध्वंसकारीहरूलाई पनि कारवाही गर्नु पर्यो भनेर हामी भन्छौँ होइन। र यदि हामीले चाहिँ हाम्रो म्यान्डेट भनेको चाहिँ हामी चाहिँ सुशासन चाहन्छौँ, हामी चाहिँ एन्टी करप्सन मुभमेन्ट भनेर हामीले रेज गरिरहेको छौँ भनेपछि तत्कालै जति पनि यहाँ सरकारमा गठनमा बस्नु भएको छ ती सबै व्यक्तिहरूले चाहिँ आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गर्नु पर्यो। जबसम्म उहाँहरूले सम्पत्ति सार्वजनिक गर्नुहुन्न तबसम्म जेनजी मुभमेन्टको चाहिँ म्यान्डेट चाहिँ फुलफिल भएको हामीलाई चाहिँ महसुस हुँदैन। यो कुरा चाहिँ सरकारले तत्कालै गर्नुपर्छ जस्तो लाग्छ। र मन्त्री परिषद गठन गर्नमा लाग्ने राजनीतिक नियुक्तिलाई चाहिँ फाल्ने निकाल्नेतिर लाग्ने हो भनेदेखि हामीले जेका लागि सरकार गठन गरेको हो त्यो कुरा चाहिँ चुक्नेवाला छ। त्यस कारणले गर्दाखेरि राजनीतिक नियुक्ति गर्नतिर लाग्नुभन्दा पनि अहिले हाम्रो जे जे म्यान्डेटले हामी अगाडि बढेको छौँ त्यो म्यान्डेट चाहिँ कसरी फुलफिल गर्न सकिन्छ भनेर सरकारले चाहिँ त्यसमा मोर प्रायोरिटाइज हुनुपर्छ र त्यसमा नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अन्तमा मेरो प्रश्न, आगामी चुनावमा जेनजीहरूको उपस्थिति कस्तो हुन्छ, कस्तो देखिन्छ?
हजुर, अब जेनजीहरूको उपस्थिति चाहिँ कस्तो छ भन्दाखेरि अब आगामी चुनावमा चाहिँ केही साथीहरू चुनाव लड्नुपर्छ भनेर पनि उहाँहरूले तयारी गरिरहनु भएको देख्छु। तर धेरैजना चाहिँ डिभाइडेड हुनुहुन्छ। डिभाइडेड भएको कारणले गर्दाखेरि पनि एउटै मात्र पार्टी खोल्न चाहिँ असम्भव देखिएको छ होइन। धेरैवटा पार्टी खुल्छ कि भन्ने पनि हामीलाई त्यसमा पनि हामीलाई डर छ, आशंका पनि छ। त्यो भइरहँदाखेरि एक लेभलको चाहिँ जेनजीहरूले चाहिँ एउटा चिजमा चाहिँ के प्रमुख भूमिका खेल्नुपर्छ र खेल्नुहुन्छ होला पनि जस्तो लाग्छ भन्दा मलाई चाहिँ यो जुन पुरानो फेसेसहरू आएको छ उहाँहरू नै चुनाव उठ्नुहुन्छ, फेरि उहाँहरूलाई नै हामीले चाहिँ भोट हाल्ने हो भनेदेखि चाहिँ उहाँहरूलाई चाहिँ स्वीकार्नु, उहाँहरू चाहिँ नआउनुहोस् भनेर चाहिँ पार्टीहरूभित्र पनि उहाँहरूले भन्नु पर्यो। अब तपाईँहरूले नयाँ मान्छेलाई चाहिँ चुनावमा उठाउनुहोस्, नयाँ नयाँ फेसेसहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ जेनजीहरूले चाहिँ अब यसमा अभियान चलाउँछन् र चलाउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ।